नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चिरण शमशेर थापा। उहाँ पूर्व प्रमुख संवाद सचिव राजप्रासाद सेवा। उहाँले राजा वीरेन्द्रको संवाद सचिवको रूपमा विभिन्न जिम्मेवारीसहित अन्तिममा प्रमुख संवाद सचिव र पछि निजी सचिव समेत भएर 38 वर्ष राजप्रासाद सेवामा उहाँले काम गर्नुभयो र झन्डै 16 महिना राजा ज्ञानेन्द्रसँग पनि उहाँले उहाँको मातहतमा रहेर पनि संवाद सचिवको रूपमा उहाँले काम गरेको त्यस्तो अनुभव छ। उहाँ क्याम्ब्रिजबाट अर्थशास्त्रमा मास्टर्स गर्ने त्यो पहिलो नेपाली, पहिलो क्याम्ब्रिजमै पढ्ने पहिलो नेपाली हुनुहुन्छ। एउटा गजबको सन्देश पनि म यहाँहरू समक्ष प्रस्तुत गर्छु। बेलायतको अहिले जो राजा चार्ल्स छन् र भारतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री राजीव गान्धी, उहाँको समकक्षी अर्थात् क्लासमेट, उहाँहरू एउटा मित्र पनि हुनुहुन्थ्यो। त उहाँले चीन र भारत बीचको आर्थिक अवस्था, अर्थतन्त्रलाई केन्द्रमा राखेर उहाँले थेसिस पनि लेख्नु भएको छ। अर्थात् समग्रमा एसियाको भविष्यका बारेमा आकलन उहाँले गर्नुभएको छ। भनिन्छ अबको भविष्य एसिया हो, एसिया संसारको शक्तिशाली हुँदैछ, हुन सक्छ यस बेला भनिन्छ। तर त्यस बेला उहाँले थेसिस लेख्दा चीनको त्यो गरिबी, भारतको त्यो कङ्गालीपन, अर्थात् त्यस्तो अवस्थामा पनि उहाँले लेख्नुभयो भने त पछिल्लो विकसित जो विश्वको घटनाक्रम र नेपाल सन्दर्भ यही वरिपरि केन्द्रित रहेर परराष्ट्र र देशको आर्थिक अवस्था समग्र विषयलाई आज विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
सर, अब कहाँबाट म प्रस्तुत हुन चाहेँ भने नि, तपाईँले यसो देशको अवस्था यसो हेर्दा तपाईँ त्यत्रो लामो समय राजप्रासाद सेवामा काम गर्नुभयो। श्री 5 ज्ञानेन्द्र, श्री 5 वीरेन्द्र दुवैको मातहतमा रहेर तपाईँले काम गर्नुभयो। देश अहिले गणतन्त्रमा प्रवेश गरेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ। अनि देशको आर्थिक अवस्था र समग्रमा यसो विश्वसँग तुलना गर्दा नि हाम्रो मूलत हामी कहाँनिर ठिक पथमा गइरहेछौँ कि अथवा के समस्या अलि बल्झिँदैछ, थपिँदैछ, कुन रूपमा हेरिन्छ? मैले नेपालको सन्दर्भबाट प्रारम्भ गरेँ।
होइन, नेपालको अर्थतन्त्र चाहिँ नि योभन्दा बलियो हुनुपर्ने र हाम्रो विकास पनि गति पनि अहिले धेरै बढी हुनुपर्ने। त्यो अब हाम्रो चाहिँ नि आर्थिक नीति, आर्थिक क्षेत्रमा जुन परिणामहरू देखिया छ त्यो चाहिँ नि गम्भीर छ, तर भविष्य चाहिँ नि त्यत्तिको अन्धकारमय छैन।
अन्धकार छैन त अलि अहिले चाहिँ अलिक गम्भीर छ। त्यो के कारण मूलत?
वेल, अब अहिले हेर्नुहोस्, म केम्ब्रिजमा हुँदैखेरि त्यहाँ एउटा त्यो भारतको विषयमा एकजना त्यहाँको प्रोफेसर रेडवे, प्रोफेसर रेडवे भन्नेले the development of the Indian economy भन्ने एउटा के अरे पथ प्रदर्शक किताब लेख्नु भएको थियो। त्यसमा उहाँले के भन्नुभएको थियो भने अरू कुरा अहिले इन्डियाले गरेन भने पनि जुन योजनाहरू सुरु गरेका छ, जुन योजनाको लागि रकमहरू पर्याप्त छन्, जुन योजनामा एक किसिमबाट सरकार र जनता नै प्रतिबद्ध छन्, ती योजनाहरू चाहिँ नि समयमै सिद्धाउने काम गर्यो भने पनि इन्डियाको ग्रोथ रेट पनि बढ्छ र गरिबी पनि घट्छ। एक हामीले त्यो मात्रै गर्न सक्यौँ भने पनि अब अहिले महालेखा परीक्षकको रिपोर्टहरूमा यो आर्थिक त्यसमा बेरोजुहरू बाहेक पनि त्यो सिद्धाउनु पर्ने योजनाहरू नसिद्धाएको जस्तो मैले भर्खरै
बेरुजु बक्यौता यावत
छ, तर काम पनि त्यो बिचमै छोडिदिएको अथवा त्यो अगाडि नबढाएको त्यस्तो पनि राम्रो व्याख्या गरिएको छ। त्यतापट्टि मात्रै ध्यान दियो भने पनि देशको आर्थिक स्थिति धेरै सुध्रिन्छ।
त्यो तपाईँको नजरमा नि तपाईँले चीन भारतको विकास सम्बन्धी तपाईँले थेसिस लेख्नु भएको है उस समयमा, त्यो के देखेर तपाईँले चीन र भारतको, किनभने त्यस बेलाको चीन खान नपाउने चीन, त्यस बेलाको भारत महामारी दुःख कष्ट, एउटा मानिस 40 35 40 वर्षमा भारतीयहरू बहुत ठुलो सङ्ख्याका मान्छे मर्थे भन्छ, उपचार नपाएर खान नपाएर भन्थे। चिनको त झन् त्यो हाड र छालाको अवस्था हुन्थ्यो भन्थे। त्यस बेला के हिसाबले चीन र भारतको विकास सम्बन्धी तपाईँले थेसिस लेख्नुभयो? मानिसले गिज्याउन त गिज्याएनन्।
त्यो चाहिँ नि नेपालको भौगोलिक स्थिति भएर अब हाम्रो उत्तरमा छिमेकी चीन भयो, दक्षिण पूर्व पश्चिममा चाहिँ भारत भयो, के हदसम्म पश्चिममा चीन पनि पर्छ। अब यिनीहरू चाहिँ नि जनसङ्ख्याको दृष्टिकोणबाट विशाल थिए। अब एक किसिमबाट चिनको चाहिँ त क्षेत्रफल पनि विशालै थियो, इन्डियाको चाहिँ नि अलिक कम त्यो जनसङ्ख्या हेरिकन। त्यसो भएर यिनीहरूको चाहिँ नि विकास भएमा एउटा एक किसिमबाट संसारलाई नै योगदान हुन्छ र के रहेछ त हेरौँ न भन्ने। अब त्यो
तपाईँको प्रेडिक्सन अर्थात् अनुमान विश्लेषण के चीन र भारत विकासमा समृद्धि चुम्छन् उनीहरू? अहिलेको जुन अवस्थामा चीन छ, भारत जुन रफ्तारमा विकास गरिरहेको छ त्यो ठाउँमा प्रवेश गर्छ चाँडै भन्ने तपाईँको अनुमान थियो?
होइन, मेरो थिसिसमा पनि मैले त्यो हदसम्म गइनँ। यिनीहरू गरिबी चाहिँ हटाउन सफल हुन्छन् तर समृद्ध चाहिँ हुन्न भन्ने मेरो ऊ छ।
हुन्छन्
अब एक किसिमबाट अहिले कसैले मेरो थिसिस हेऱ्यो भने त्यो चाहिँ केम्ब्रिज विश्वविद्यालयको लाइब्रेरीमा छ, उसले त्यही भन्छ, किन यसरी चाहिँ कम तिमीले त्यो अहिलेको चीन र अहिलेको भारत जुन स्थितिमा छ त्यो तिमीले देख्नुपर्ने भने अब त्यो बेला चाहिँ नि यस्तो प्रगति दुवै मुलुकले गर्ला भन्ने कसैले अनुमानै गर्न सक्दैन थियो
त्यो अनुमान तपाईँले अनुमान त्यो जस्तो चीन जुन ढङ्गले त्यो प्रगति शिखर चुम्दैछ नि, अमेरिकासँग ऊ प्रतिस्पर्धा गर्दैछ, भारतको जनसङ्ख्याले चीनलाई उछिनेको अवस्था छ।
छ।
त यस्तो अवस्थामा नि त्यो एकपछि अर्को जनसङ्ख्या बढ्दै जाने, तथापि आर्थिक हिसाबले अहिले पाँचौँ एउटा आर्थिक हिसाबले सम्पन्न देशको रूपमा त्यो चलायमान अर्थतन्त्रको रूपमा भारत आफूलाई स्थापित गरेको छ। म तेस्रोमा प्रवेश गर्छु भनेर मोदीजी पटक पटक हामी अब तेस्रो, हामी जापान र जर्मनीलाई पछि पार्छौँ, उछिन्छौँ भनेर भनिरहेछ। त यत्रो ठुला शक्तिशाली देशहरू छन्, त्यत्रो ठुलो जनसङ्ख्या छ, त्यसका बीचमा हामी छौँ। तपाईँ श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्र दुवैजनाको मातहतमा रहेर काम गर्नुभयो। विगतको यसो सम्झी ल्याउँदा नि राजा महाराजाहरूले चाहिँ अहिले त अब यिनलाई ल काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्न सकिन्छ, उनीहरूको अयोग्यताको प्रश्न उठान गर्न सकिन्छ, अशिक्षाको कारण, पारिवारिक पृष्ठभूमिका कारण यावत भनेर खड्गप्रसाद ओली, शेरबहादुर वा पुष्पकमल दाहाललाई भन्न सकिएला, करप्ट भए यहाँ भए। तर राजा महाराजाहरू त त्यत्रो राम्रो विश्वविद्यालयहरूमा पढेका, उनीहरूले ज्ञान पनि प्राप्त गरेका, त्यो पारिवारिक पृष्ठभूमि, त्यो क्रेडिबल पारिवारिक पृष्ठभूमि, त उनीहरूले चाहिँ किन गर्न सकेनन्? किनभने यो त अहिले 36 वर्ष भयो डेमोक्रेसी आएको, भलै पञ्चायतले 30 वर्ष मात्रै शासन गरे हो गर्न पनि, तथापि त्यो रफ्तारमा चाहिँ किन राजा महाराजाहरूको पालामा पनि किन हुन सकेन?
अब त्यो चाहिँ नि एउटा गम्भीर प्रश्न छ र त्यसको चाहिँ नि हामीले एक किसिमबाट सन्तोषजनक जवाफ चाहिँ नि पाउँदैनौँ। किनभनेदेखि त्यो जति हुनुपर्ने हो त्यो हुन सकेन र किन हुन सकेन भन्ने चाहिँ अब विभिन्न कारणहरू दिन सकिन्छ। अन्तर्राष्ट्रिय स्थिति अहिलेको जतिको यो एक किसिमबाट यो संसारको भूमण्डलीकरण भइसकेको थिएन र एक किसिमबाट चीनले पनि त्यो वर्ल्ड इकोनोमीसँग इन्टिग्रेट पछि चाहिँ नि चिनको पनि विकास रफ्तार ज्यादै बढ्यो। इन्डियाको त पहिलेदेखि नै थियो, उनीहरूले झन्झन फाइदा उठाए। अब त्यो दुवै मुलुकमा उनीहरूले त्यो सिभिलियन इकोनोमीपट्टि जति ध्यान दिनुपर्ने थियो 50को दशक 60को दशकमा त्यो दिन सकेन। र जब 70, 80, 90तिर चाहिँ त्यो दिन थाले, त्यहाँबाट चाहिँ नि उनीहरूको अर्थतन्त्र एक किसिमबाट उडेरै गयो। अब त्यो चाहिँ नि अब हामीहरूको सानो भएको कारणबाट पनि हुनसक्छ, तर सानो मुलुकले पनि त धेरै प्रगति गरेको छ। अब एक किसिमबाट यो युरोप अमेरिका हामीले हेऱ्यौँ भने पनि कैयौँ सानो मुलुकले केही प्रगति नै गरेका छैन। जस्तो अमेरिकाको दक्षिण ल्याटिन अमेरिकाको त्यो मुलुकहरूले जुन प्रगति गर्नु सक्नु पर्ने थियो त्यो सकेका छैन। अब धेरै कारणहरू यो मुलुकले किन प्रगति गर्न सकेन, किन कसैले सक्यो त्यो दिन्छन्, तर एक किसिमबाट सन्तोषजनक हामीहरूले एक किसिमबाट विकासको साँचो चाहिँ नि संसारले भेट्टाएको छैन।
त यहाँ एउटा सन्दर्भ एकदम जोड्न सान्दर्भिक जस्तो मैले ठाने। कतिपय मानिस भन्छन् समृद्धिका लागि, विकासका लागि मानिसलाई अनुशासित पनि बनाउनुपर्छ, त्यसकारण बेनेभोलेन्ट डिक्टेटरको कहिलेकाहीँ आवश्यकता पर्छ। यदि पटक पटक प्रयास गर्दा पनि मुलुकमा समृद्धि चुम्न सकेन, अर्थात् मानिसले गति प्राप्त गर्न सकेन भने भन्ने एक खाले दृष्टिकोण पनि कतिपय मानिस राख्दछन्। जस्तै सिङ्गापुरको विकासलाई मानिस उदाहरण दिन्छन्, दक्षिण कोरियाको विकासलाई मानिस उदाहरण दिन्छन्, चीनको विकासलाई पनि उदाहरण दिन्छन्, अनि मलेसियाको पनि विकासलाई एक ढङ्गले उदाहरण दिन्छन्। तर त्यसभन्दा पृथक जस्तै अमेरिकाको विकास, युरोपियन मुलुकहरू र बेलायतको विकासलाई फेरि अलग ढङ्गले हेरिन्छ। जस्तो भारतले पछिल्लो समयमा जुन प्रगति गरेको छ त्यो फेरि अलि डेमोक्रेटिक प्रक्रियाबाटै उसले 11-12 वर्षमा अर्को प्रगति गरेको छ भने बङ्गलादेशकै पनि एक हिसाबले दलीय प्रतिस्पर्धा त थियो, तथापि अलि डिक्टेटोरियल टाइपको उनको क्यारेक्टर शेख हसिना वाजेदको देखियो। उनले पनि 11 वर्षमा केही आर्थिक हिसाबले सम्पन्न बनाइन् बङ्गलादेशलाई, तर टिक्न सकेन। यो हेर्दाखेरि नि हाम्रो अवस्थासँग तुलना गर्दा सबै खाले स्वतन्त्रता छ, भलै शासकहरू अलि बदमास भए भने कैयौँ मानिसले दुःख पाउँछन्, त्यो अलग पक्ष छ, तर संविधान त सबै खालको स्वतन्त्रता हामी कहाँ प्राप्त छ। तैपनि विकासको गति हेर्ने हो भने दुर्गतिमै जान्छ, यही रूपमा रहने हो भने भन्ने मानिस समग्रमा मानिसले एउटा निष्कर्ष निकाल्छ, किनभने आशा पनि निराशामा समग्र त्यस्तो अवस्था तस्बिर दिन्छ। ऋण बढ्दैछ, ब्ल्याक लिस्टेड हुने दिशातर्फ उन्मुख छ, ग्रे लिस्टमा मुलुक प्रवेश गरेको छ, ऋण थपिँदो छ, 27 खर्ब लगभग राज्य ऋणमा छ, विदेशीहरूले पत्याउन नसक्ने अवस्थामा हामी प्रवेश गरेका छौँ। यो समग्रमा हेर्दा नि यो चाहिँ के को के कसरी तपाईँको बुझाइ चाहिँ के छ सुनाउन?
होइन, अब अहिले हामीले इतिहास हेऱ्यौँ भने यो के अरे प्रजातान्त्रिक मुलुकहरू अब अमेरिका, युरोपहरू र अहिले भारत र बङ्गलादेश पनि केही हदसम्म, मलेसियाहरूको पनि त्यो प्रजातान्त्रिक किसिमबाट नै विकास भएको छ र विकासको गति पनि राम्रै छ। अब बेनेभोलेन्ट डिक्टेटर अब चिनकै पनि एकदम अनुशासित किसिमबाट के अरे सरकारबाटै निर्देशित भएर अगाडि पनि बढेको छ। त्यसो भए मेरो विचारमा व्यवस्था चाहिँ नि अब अहिलेको परिस्थितिमा 21औँ शताब्दीमा चाहिँ नि यो प्रजातन्त्रबाट नै मुलुक अगाडि बढ्नुपर्छ।
प्रजातन्त्रको विकल्प छैन भन्ने।
छैन छैन, किनभने शिक्षाको स्तर पनि धेरै बढिसक्यो। अब हेर्नुहोस्, म सम्झन्छु पहिला क्युबामा फिडेल क्यास्ट्रो राष्ट्रपति हुँदाखेरि उनले पब्लिकलाई सिकाउने नै भाषणबाट सिकाउँथे, यसरी चाहिँ नि गाई पालन गर्नुपर्छ, यसरी चाहिँ नि कृषि गर्नुपर्छ भन्ने 4 घन्टा 5 घन्टाको चाहिँ नि उहाँको भाषण हुन्थ्यो। पछि चाहिँ नि घट्दै गयो, किनभने पब्लिकहरू नै सचेत भए, पब्लिकहरूमा नि शिक्षा बढ्यो, अनि उसले चाहिँ नि त्यत्तिको निर्देशन दिनु परेन। त्यो त मैले अब अहिले पनि क्युबाको अर्थतन्त्र त निर्देशित नै छ, सरकारबाट निर्देशित छ, तर त्यही पनि पहिलेको हेरिकन चाहिँ नि अहिले धेरै बढी खोक्रोपन आएको छ। त्यस्तै एउटा डेमोक्रेटिक सिस्टम र एउटा लिबरल सिस्टम अन्तर्गत चाहिँ नि अब अहिले 21औँ शताब्दीको अब त्यो 25 वर्ष पनि बित्न लागिसक्यो, त्यसमा चाहिँ नि त्यसको विकल्प छ जस्तो मलाई लाग्दैन।
डेमोक्रेसीको यो सदीमा विकल्प छैन, प्रजातन्त्र वा लोकतन्त्रको। त कतिपय मानिस भन्छन् नि, अब न्यू नेसनलिजमको कुरा गरिरहेका छन्, न्यू डेमोक्रेसीको कुरा गर्छन्। यो परम्परागत डेमोक्रेसीबाट अब थेगिँदैन, यो चाहिँ लुट खसोटको जस्तो सिस्टम भयो, त्यसैले यसलाई पुनर्व्याख्या हुनुपर्छ भन्ने हिसाबले जस्तै न्यू नेसनलिजमको पनि कुरा गर्दा गैर राजनीतिक मानिसहरू नै राजनीतिमा खास योगदान नगरेका मानिसहरूको राष्ट्र सञ्चालनमा पकड कायम हुन थालेको छ। कैयौँ हिसाबले कोही व्यापारिक पृष्ठभूमिबाट आएका छन्, सिद्धान्तवाद विचार यी चिज सब तपसिलमा भइसक्यो, त्यसले काम गर्न छोडिसकेको छ। पपुलारिजम अर्को ढङ्गले वेबको रूपमा आएको छ। यो न्यू नेसनलिजम र न्यू डेमोक्रेसीको कुरा गर्दा र संसारमा उदाउँदो जो खालको शक्तिहरू छ, जस्तै एक हिसाबले हेर्ने भने डोनाल्ड ट्रम्पलाई अलग ढङ्गले एउटा उपमा दिएर प्रस्तुत गर्न सकिन्छ। युरोपियन कैयौँ मुलुकहरू, अहिलेकै क्यानाडाको एउटा नयाँ प्रधानमन्त्रीको अलग ढङ्गको विषय प्रस्तुत गर्न सकिन्छ। युरोपियन मुलुकहरूमा आएको परिवर्तन अनि यो समग्रलाई चाहिँ कसरी हेर्ने?
होइन, हेर्नुहोस्, यो 80 वर्षसम्म एउटा महायुद्ध भएको छैन र यो 80 वर्षमा अर्थतन्त्रहरू चाहिँ नि यो भूमण्डलीकरणबाट नै धेरै मुलुकको अर्थतन्त्रहरू चाहिँ नि बलियो भएको छन् अथवा सुधार हुँदै गएको छ। त्यो कन्टेक्स्टमा जति फाइदा यो 80 वर्षको के अरे वर्ल्ड पिसबाट आयो र 80 वर्षमा एक किसिमबाट प्रजातन्त्रीकरणबाट पनि आयो, त्यसको चाहिँ नि सायद हामीहरू अन्ततिर पुग्दै छौँ कि जस्तो छ। अब एक किसिमबाट अन्त्यतिर माने अब नयाँ किसिमको तपाईँले भन्नुभएको जस्तो एउटा नेसनलिजम पनि नयाँ हुने, न्यू नेसनलिजम, अब डेमोक्रेसी पनि एक किसिमबाट जनताको अझ बढी संलग्नता, तर एक किसिमबाट धनाढ्यहरूको पनि बढी योगदान हुने।
अन्ततिर हामी त्यसको अन्त्यतिर पुग्दैछौँ।
जस्तो अहिले हेर्नुहोस्, अब सरकारहरूले चाहिँ नि धेरै मुलुकमा विदेशी सहयोग चाहिँ नि घटाउँदैछ। अब अमेरिकाबाट त युएसएड नै बन्दै जस्तो गर्यो, तर अब बिल गेट्सले चाहिँ नि अब हुने 20 वर्षमा उसले 200 अरब डलर चाहिँ त्यो गेट्स फाउन्डेसनले यही स्वास्थ्य र बिल गेट गर्दैछ।
बिल गेट्सले
अब कस्तो भयो भनेदेखि तपाईँको संसार नै अब धनी मुलुकहरूमा यति धन चाहिँ नि बढिसक्यो कि प्राइभेट सेक्टरले पनि सरकारले गर्न नसकेको अथवा सरकारले गर्न नचाहेको र सरकारलाई अपुग भएको चाहिँ दिन सक्ने स्थितिमा पुगिसक्यो।
त यस्तो अवस्थामा नि जस्तो हो युएसएड बन्द भयो, एमसिसीका बारेमा विवादास्पद कुराहरू सुनिन्छ, फेरि सञ्चारमा जाने, फेरि लगानी गर्ने वा के हुने, त्यो कन्फ्युजन छ, त्यो तपसिलमा छोडिदिउँ। चिनियाहरू बिआरआई मार्फत केही कसरत गरेको देखिन्छ। त संसारमा को शक्तिशाली हुने भन्ने अर्को खालको लडाइँ छ। भारत र चीन बीचको एक खालको त अलिअलि सामान्य असन्तुलन जस्तो देखिन्छ, कहिलेकाहीँ फेरि प्रतिस्पर्धी भन्ने पनि बुझिँदैन। तर अमेरिका र चीन आम्ने सामनेको व्यापारिक वार गर्न खोजे जस्तो यस्तो खालको तनावको जस्तो पनि अवस्था देखिन्छ। त यो समग्र अवस्थाले हाम्रो जस्तो जो दुई देश हो, ठुला देशको बिचमा त हामी तुलनात्मक सानै छौँ, भलै नेपाल सानो त होइन तर पनि चीन र भारतको बिचमा त हामी सानो छौँ। त यस्तो अवस्थामा त्यो कैयौँ सवालमा आफ्नोपन बचाउने, परम्परा, मूल्य, मान्यता, पूर्वजले स्थापित गरिदिएका आदर्श बचाउने सवालमा र मुलुककै अस्तित्वका सवाल उप कैयौँ मानिस प्रश्न गर्छन्। युएन कमजोर भयो, अब ऋणमा हामी छौँ, 27 खर्ब लगभग ऋणमा छौँ, अब दात्री राष्ट्रहरू, दात्री निकायहरू अनेक सवाल उप अब अनुदान दिने सवालमा अब यो पुनर्विचार गर्नुपर्ने अवस्था आउँछ, किन करप्सन छ व्यापक रूपमा भनेर भन्छ। त यस्तो अवस्थामा नि त्यो सम्भव छ त? डेभलपमेन्ट र अस्तित्व बचाउने सवाल उप कसरी सोच्नुपर्छ, कुन अवस्थामा हामी प्रवेश गरिरहेछौँ?
त्यो चाहिँ नि सम्भव मात्रै छैन कि सम्भव पनि छ र हामी अरू बढी पनि बढ्छौँ। तर त्यसमा चाहिँ नि अब नीतिहरू चाहिँ नि बनाउँदै जानु पर्यो र हाम्रो जनतामा निर्भर भएर जनताकै खोजेको जस्तो बढ्यौँ भनेदेखि चाहिँ हाम्रो नेपालीपन पनि रहन्छ र विकास पनि हुन्छ। तर त्यसको लागि चाहिँ नि अब समय एक किसिमबाट यो धेरै कुरा समयको खेल हो। अब मैले भने नि अब इन्डिया र चिनकै चाहिँ नि यस्तो होला भन्ने 10 वर्ष 20 वर्ष अगाडिसम्म पनि कसैले अनुमानै गर्न सक्दैन थियो। अब यो अरू धेरै मुलुकमा अब इन्डोनेसिया, अब एसियाकै तपाईँले भन्नुभयो, अहिले भनिन्छ यो 21औँ शताब्दीको एसियाको शताब्दी हो भन्ने, तर एसियाको शताब्दी हुँदाहुँदै पनि युरोपको पनि शताब्दी हो, अमेरिकाको पनि शताब्दी हो। कमसेकम युरोप, अमेरिका र एसिया चाहिँ नि सँगै बढ्छ। तर एसियामा नयाँ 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 शक्तिहरू आउँछन्। इन्डोनेसिया, थाइल्यान्डहरू पनि अब टाइगरकै रूपमा, बाघकै रूपमा
इन्डोनेसिया, थाइल्यान्ड पनि।
थाइल्यान्ड पनि आउँछ।
त्यो चीनको चाहिँ मूलत विकासको मूल कारण के हुन सक्छ? जुन ढङ्गले ऊ रफ्तारमा विकास
मूल कारण चाहिँ नि उनीहरू के अरे वर्ल्ड भूमण्डलीकरणको शताब्दीमा उनीहरू इन्टिग्रेट गर्नु खोजे। पहिले चाहिँ नि उनीहरू छुट्टै गर्नु खोजेका थिए विकास, र एक किसिमबाट अलग जस्तो आन्दोलनहरू चाहिँ गर्ने, अब कल्चरल रेभोल्युसन भन्यो, त्योभन्दा अगाडि ग्रेट लिप फरवर्ड भन्यो, त्यसरी अगाडि बढाउनु खोज्यो।
अलग अलग जस्तो विश्व, अलग विश्व। त्यो माओले खास गरी कल्चरल रेभोल्युसनको जो कुरा गरिन्छ नि, अनि लङ मार्च, त्यो कति जति मानिस मारिएको भन्ने अनुमान र त्यस बेलाको जुन बेला माओइजमलाई उनीहरूले कट्टर ढङ्गले लादे, त्यस बेला कति धन र जनको नोक्सान भयो भन्ने अनुमान गरिन्छ। भले कतिपय मानिस, मै पनि 6 पटक जति चीन गएको छु, चराचुरुङ्गी नै पाइँदैन थियो, ए साइबेरिया कहाँ कहाँबाट ल्याएर पछि पालेको, किनभने केही बाँकी राखेन, भेटेको जति सबै खान्थे भनेर भन्छ। यो के साँचो हो? यो
अब ग्रेट लिप फरवर्डमा उनीहरूले भनेको ग्रेट लिप फरवर्ड त ग्रेट लिप ब्याकवर्ड जस्तो भयो। अनि यो के अरे पछि डेङ स्याओपिङले पनि कल्चरल रेभोल्युसनलाई सुरुमा सो कल्ड कल्चरल रेभोल्युसन भन्यो, कथित भन्यो,
ए कथित भने उनले, कथित सांस्कृतिक क्रान्ति भने,
पछि चाहिँ नि उसकै तहमा त भनेन क्या अरे, तर एक किसिमबाट एन्टी कल्चरल रेभोल्युसन पनि भन्न थाल्यो। त्यहाँ चाहिँ नि
असामाजिक असामाजिक भने असामाजिक
धनको पनि जनको पनि ठुलो क्षति भयो। तर
कति जति भयो भन्ने अनुमान गरिन्छ, केही छ?
त्यसमा चाहिँ नि विभिन्न किसिमको फिगरहरू दिएको छ। त्यो चाहिँ त्यसमा हामी अब विरोधीहरूले के त्यसमा बढाइ चढाइ पनि गर्छन्, अनि अरूहरूले चाहिँ नि त्यतिको भएन पनि भन्छ।
करोडौँ भन्छन्।
अब अहिले
मतलब बन्द समाज भएकोले धेरै कुरा सार्वजनिक हुन सकेन यसमा।
भएन। अनि यो चाहिँ नि
मतलब मान्छे चाहिँ ठुलो सङ्ख्यामा मारिए, लुटपाट धेरै भयो, धनको पनि धेरै ठुलो क्षति भयो।
मारिए। तर अब इन्डियामा पनि यो अनिकालमा कतिजना मान्छे मरे, कतिजना मान्छे मरे। त्यस्तै अब
चीनमा अनिकालले मरे कि एन्टी कम्युनिस्टलाई स्वाट स्वाट मारिदियो?
अनिकालले मरे। त्यो मार्ने माने पार्टीले अथवा त्यहाँको सैनिकले चाहिँ नि मार्ने काम नै चाहिँ नि त्यति गरेको होइन। उनीहरूले पार्टी विरोधी र सरकार विरोधीहरूलाई चाहिँ नि के हदसम्म रिएजुकेसन गर्नेतर्फ लगाएको थिए। उनीहरूको मारकाटमै चाहिँ नि त्यत्तिको ज्यान चिनियाहरूले ज्यान गुमाएन।
अनि त्यो कोमिन्ताङ पार्टीको हविगत जो नेसनलिस्ट पार्टी थियो, जसमा पहिले जापानसँग मिलेर लडे, पछि चाहिँ पलायन हुनुपर्ने अवस्थालाई कसरी हेर्ने? त्यो के हो, के थियो त्यो स्ट्राटेजिक थियो त?
त्यो भएन, त्यो चाहिँ नि उनीहरूको त्यो आन्तरिक समस्याकै सुल्झाउनेपट्टि गएको हो। अब एक किसिमबाट 20औं शताब्दी आउने बित्तिकै विकास नै गर्नुपर्छ, यो गरिबी हटाउन सकिन्छ भने कसरी गर्ने भन्ने एउटा दुई धार भयो, एउटा क्यापिटलिस्ट धार, अर्को चाहिँ कम्युनिस्ट धार।
क्यापिटलिस्ट धारको नेतृत्व चाहिँ कसले?
क्यापिटलिस्ट अमेरिकाले गर्यो, अमेरिकाभन्दा अगाडि बेलायतले गरेको थियो। अब त्यो कन्टेक्स्टमा अब कुनै कुनै क्यापिटलिस्ट धारबाट गएकै चाहिँ सक्सेसफुल भए, कुनै कुनै चाहिँ जस्तो चिनकै पनि 60को दशकमा उनीहरूको प्रगति राम्रै थियो, पछिको जस्तो त भएको होइन, अहिलेको जस्तो त भएको होइन। तर त्यो 50को दशकमा, 60-70को दशकमा चाहिँ नि चिन धेरै पछाडि पऱ्यो। तर अब त्यो बेला के अरे
के त्यो माओइजमका कारण,
माओइजम र कम्युनिजमका त्यो बेलामा कम्युनिस्ट मुलुकहरू सबै सोभियत सङ्घ समेत जति प्रगति गर्नुपर्ने हो उनीहरूको धेरै खर्च सैनिकमा भयो र उनीहरूले प्रविधिमा चाहिँ नि जुन क्यापिटलिस्ट मुलुक र विशेष गरी अमेरिकाले चाहिँ नि पथ प्रदर्शकको रूपमा काम गर्यो त्यो चाहिँ नि यिनीहरूले त्यो अनुसरण गर्न सकेनन् र आफै पनि विकास गर्न सकेन।
कम्युनिजमका कारण? मतलब के कम्युनिजम चाहिँ के अबको यो सदी सुहाउँदो दुनियाँमा कहीँ रहेन भन्ने अर्थमा बुझ्ने? यो असफल भयो, अब
अब कम्युनिजम चाहिँ पक्का असफल भयो, पक्का
असफल भयो। तथापि जस्तो उत्तर कोरियाको जुन प्र्याक्टिस गरिरहेछ, चिनमा सोकल्ड कम्युनिजम भनौँ न, होइन? के सोकल्ड कम्युनिजम भन्ने कि चिनमा खासै मात्रामा कम्युनिजमै छ, के भन्ने अहिले?
होइन। चिनमा चाहिँ नि एक किसिमबाट उनीहरूको सोसलिस्ट इकोनोमी चाहिँ पक्कै छ, तर त्यहाँ चाहिँ नि त्यो फ्री मार्केटले पनि धेरै स्कोप पाएको छ र धेरै प्रगति चाहिँ नि उनीहरूको त्यो क्यापिटलिस्ट सेक्टर, त्यो फ्री मार्केट सेक्टरले पनि गरेको छ।
सोभियत सङ्घको पतन र त्यसपछिको उसको अवस्था जुन दबदबा थियो नि विश्व दुई ध्रुवमा, एकातर्फ अमेरिका बेलायतहरू एक ढङ्गले एउटा विश्वलाई ड्राइभ गरिरहेका थिए, एउटा विचारको नेतृत्व गरिरहेका थिए, अर्कोतर्फ सोभियत सङ्घ अर्को एउटा विचारको नेतृत्व गरिरहेको थियो। जब सोभियत सङ्घको पतन भयो, सोभियत सङ्घको विघटनसँगै त्यहाँका मानिसहरू पाउरोटीका लागि लाइन लागेको अनि विश्वमा देखा परेका कैयौँ दृश्य, अब उत्तर कोरियाको अहिलेको अवस्था, त्यहाँका मानिसहरूको मानिस भन्छन् उत्तर कोरिया गएर आएको हाड र छालाका मात्रै मानिस देखिन्छन्, जर्साबहरू भयङ्कर महँगा गाडी चढ्छन्, जहाँ स्ट्याचु दिएको घोप्टेर देउतालाई नमस्कार गरे जस्तो Kim Il Sung, Kim Jong Il यिनीहरूका स्ट्याचुमाथि ऊ गर्नुपर्छ भनेर भन्छन्। अनि यो अवस्था हेर्दा नि फिडेल क्यास्ट्रो क्युबाको अलग त्यस्तै खालको अवस्था छ, अलि अलग जस्तो विश्वबाट अलि अलग भएको जस्तो देखिन्छ। यो हेर्दाखेरि चीनको प्रगति र यो अलग खालका मुलुकहरूको फेरि अलग अवस्थालाई चाहिँ नेपालको सन्दर्भमा जोडेर हेर्दा नेपालमा पनि मार्क्सवाद भन्नेमा गौरव गर्ने, लेनिनवाद भन्नेमा गौरव गर्ने, अनि माओइजममा गौरव गर्ने, त्यसैका नाममा रिभोल्युसन भएको भन्छन्। अनि प्र्याक्टिसमा यो देखिन्छ कुन काङ्ग्रेस कुन कम्युनिस्ट देखिन्छ। यो तुलना गर्दा चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? एकदम फ्रेङ्कली, म फ्रेङ्कली स्पिकिङ,
होइन, त्यही त होइन, त्यो तपाईँले भन्नुभएको जस्तो अब सोभियत सङ्घ र यो सोसलिस्ट इकोनोमिजहरूले पनि केही कुरामा धेरै अगाडि बढे, जस्तो स्पेस एक्सप्लोरेसनमै चाहिँ नि अब सोभियत सङ्घ एक किसिमबाट स्पुटनिक त पहिला हाम्रो के अरे अर्थको वरिपरि घुमाउने त स्पुटनिक रसियन नै थियो। अब त्यो बेला के भनिएको थियो भनेदेखि अब युरी गागारिन भन्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ नि हो त्यो गर्नुभयो।
जसले सबभन्दा पहिलो पाइला टेक्ने,
अनि उहाँ चाहिँ नि त्यो उहाँ चन्द्रमा पहिलो पाइला टेक्ने त अमेरिकन नै भयो, एलन सेपर्ड।
चन्द्रमा पाइला टेक्ने, ए सरी
तर संसार माने पृथ्वीलाई चक्कर लगाउने चाहिँ नि पहिलो युरी गागारिन भयो।
चक्कर लगाउने युरी गाई,
अब युरी गागारिनको बारेमा के भनेको थियो भनेदेखि उनी चाहिँ त्यो स्पेसमा सुरु गर्दाखेरि बिहान छिमेकीले उहाँको श्रीमती चाहिँ त्यो दुध लिनलाई लाइनमा बसेको देख्यो अरे। अनि त्यहाँबाट युरी गागारिन फर्केर आएपछि ठुलो उत्साह भयो, तर श्रीमती चाहिँ त्यो बेला लाइनमै बसिरहेको थियो अरे। र छिमेकीले ए तिम्रो श्रीमान त के अरे पृथ्वीलाई चक्कर मारिसक्यो र अहिले फर्केर पनि आइसक्यो भनेपछि मलाई के थाहा, म त बिहानदेखि आएर त्यो दुधलाई नै पर्खिरहेको छु र भन्यो भन्ने।
दुधको लागि लाइनमा बस।
त्यसो भएर उनीहरूको प्रगति कुनै एरियामा चाहिँ भयो र अहिले पनि सोभियत युनियनको चाहिँ नि माने रसियाको यो स्पेस एक्सप्लोरेसनमा अझै पनि योगदान छ। अब यसमा त चिन पनि आएको छ। त्यस भएर केही कुरामा यो सोसलिस्ट इकोनोमिजहरूले पनि संसारलाई पथ प्रदर्शकको रूपमा देखाएकै छन्। अब यसमा यिनीहरू ठुला मुलुक भए, यिनीहरूकोसँग धेरै साधनहरू भयो, धेरै स्रोतहरू भए, केही खर्च यस्तोमा गरे पनि उनीहरू सक्छन् भन्ने। र तर चिनको चाहिँ अहिले यो क्षेत्रमा पनि प्रगति धेरै अगाडि भएको छ र बेसिकली यो फ्री मार्केटबाट चाहिँ उनीहरूको सिभिलियन इकोनोमी पनि धेरै अगाडि छ।
त्यो चीन र अमेरिका जुन ढङ्गले प्रतिस्पर्धा गरिरहेका छन् नि, यसो भविष्य हेर्दा चाहिँ के त कसले लिड गर्छ भन्ने अर्थ लाग्छ। जस्तै यो आर्थिक विकासको कुरा गरिन्छ, अमेरिकीहरूको जुन ढङ्गले शस्त्र अस्त्रमा उनीहरू जुन लगानी गरिरहेका छन्, विश्वमा जुन ढङ्गले डोनाल्ड ट्रम्प पछिल्लो समयमा अलि अलग ढङ्गले प्रयत्न गरिरहेको देखिन्छ, सी जिनपिङको अब कहिलेसम्म हो नेतृत्व भन्ने बारेमा प्रश्न पनि उठिरहेछ, तथापि त्यो एउटा नेतृत्व उनले प्रदान गरिरहेछन्। ताइवानको सवाल उप अमेरिका र चीन बीचको अलग खालको धारणा छ। यो समग्रमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हो होइन, हेर्नुहोस्, यो चिन र के अरे अमेरिकाको चाहिँ नि के हदसम्म कम्पिटिसन नै हुँदै जान्छ, के हदसम्म चाहिँ नि यिनीहरूको सहयोग पनि हुन्छ।
ताइवानको सवाललाई लिएर आम्ने सामने हुने स्थिति त छैन, फाइट अर्थात् लडाइँकै अवस्थामा त प्रवेश गर्दैनन्।
त्यो मेरो विचारमा चाहिँ त्यो लडाइँको अवस्थामा चाहिँ कुनै हालतमा पनि प्रवेश गर्दैन होइन।
किन गर्दैनन्? कुनै हालतमा किन भन्नुभयो?
किनभनेदेखि दुइटै मुलुकले अब प्रविधिमा यति अगाडि बढ्छन्, त्यो प्रविधिले चाहिँ नि यो लड्नु चाहिँ नि कुनै फाइदा छैन दुइटै मुलुक।
त्यो बुझेका छन् उनीहरूले।
त्यो अब झन् झन् बुझ्दै जान्छ। अब अहिले मैले तपाईँलाई भन्दै थिएँ, हिजो म टर्कीको राष्ट्रपति एर्दोवानले चाहिँ भाषण गरेको, त्यो पाकिस्तानलाई समर्थन गर्ने भाषण, अनि पुटिनले चाहिँ नि यो युक्रेन बारेमा भाषण दिएको, अब एआईबाट उनीहरूको त्यो ट्रान्सलेसन भएको थियो, तर शब्द लय चाहिँ नि उनीहरूकै थियो। अचेल अब त्यो ट्रान्सलेसन पनि 100% त्यो एक्युरेट थियो, correct थियो, तर भाषा त्यो एर्दोगानले नै बोलायो कि जस्तो लाग्ने।
Correct language use,
अनि उसको त्यो ओठले तलमाथि गरेको गरेको पनि
lip sync कहीँ त्यस्तो भएन।
त्यो त्यस्तो चाहिँ नि उसले अङ्ग्रेजी बोलायो भए के हुँदो रहेछ भन्ने त्यो आफूले अन्दाज गर्न सकिन्थ्यो।
तथापि जस्तै रुस र युक्रेन बीच जुन लडाइँ भयो त्यसमा नेटोको एक हिसाबले उपस्थिति रह्यो। अमेरिकाले युक्रेनको फेभरमा काम गर्यो, भलै अहिले अलि फरक दृष्टिकोण डोनाल्ड ट्रम्प राखिरहेका छन्। त्योभन्दा अगाडि त जो बाइडेनले त अलग खालको भूमिका निर्वाह गरे, बेलायत युरोपियनहरू। त यो हेर्दाखेरि लडाइँकै लागि पनि हामी तयार छौँ भन्ने सन्देश गएको देखिएन र
होइन, अब हेर्नुहोस्, यस्तो किसिमको लडाइँहरू चाहिँ नि अब मेरो विचारमा भइ नै रहेको छ त्यो। अब अहिले
के अमेरिकीहरूले के अलिक प्रक्सी प्रकृतिको एकदम नजानिदो पाराले रुससँग लडेको हो त्यसको रूपमा बुझ्ने कि के बुझ्ने?
होइन, अब यसमा हामीले चाहिँ नि न्युक्लियर र नन न्युक्लियर पावरको बिचमा अब रसिया र युक्रेनको चाहिँ नि रसिया न्युक्लियर पावर भयो र कन्भेन्सनल पावरमा पनि निकै शक्तिशाली छ। उसले यो युक्रेनलाई चाहिँ नि एक किसिमबाट आफ्नो भूभाग गुमाएको दृष्टिकोणबाट पनि हेर्छ, ऐतिहासिक यिनीहरूको झगडा पनि छ, त्यस्तो किसिमको लडाइँ चाहिँ नि भइरहेको छ। अब युक्रेनले चाहिँ नि त्यो जुन न्युक्लियर उनीहरूसँग आर्मेन्ट्स थियो त्यो चाहिँ नि रुसलाई नबुझाएको भए अहिले यो दुईवटा न्युक्लियर पावरको बिचमा एउटा अहिले जुन न्युक्लियर पावर रसिया र नन न्युक्लियर पावर के अरे युक्रेन छ, त्यो त्यहाँ जस्तो झगडा हुँदैन थियो।
तिनीहरूको कस्तो हुन्थ्यो भनेदेखि अहिले मैले अलिकति ध्यान यो इन्डिया र पाकिस्तानको दिएको छु। अहिले तिनवटा मूल लडाइँहरूमा दुईवटाको चाहिँ नि यो रसिया युक्रेन र इजरायल गाजाको चाहिँ नि nuclear power against non nuclear power. अब इन्डिया र पाकिस्तानको चाहिँ नि दुईवटा न्युक्लियर पावर भयो र अहिले 9वटा न्युक्लियर शक्तिहरू छन्। त्यसमा अब तिनवटा चाहिँ नि आफ्नै क्याटेगोरीमा भए, रसिया, अमेरिका र चिन। अब यिनीहरूले शक्तिशाली भए।
यी चाहिँ शक्तिशाली एटमिक पावर भयङ्कर भएको
त्यसपछि चाहिँ नि चारवटा अलिक कम 200देखि 300-400सम्म वारहेड भएको इन्डिया, पाकिस्तान, बेलायत र फ्रान्स छ। अनि त्यसपछि दुईवटा चाहिँ नि इजरायल र नर्थ कोरिया चाहिँ नि 100भन्दा बढी कम वारहेड भएका छन्। अब यो चारवटा इजरायल र न्युक्लियर यो उसको चाहिँ नि अहिले यसै भन्न सकिन्न कुन रूप लिन्छ उनीहरूको न्युक्लियर शक्ति बढाउँदै जान्छन् कि यति यो कसरी बढाउँछन् भन्ने थाहा छैन।
उत्तर कोरिया र इजरायलको
तर यो चारवटा मुलुकको चाहिँ जस्तो अहिले पुरा अब युक्रेनलाई पुरा समर्थन गर्ने भनेर फ्रान्स, जर्मनी, बेलायतले पनि छन्। तर फ्रान्स र बेलायतले कहिले पनि उनीहरूको आणविक शक्तिको चाहिँ नि कुरा गरेकै छैन। रसियाले चाहिँ नि कहिलेकाहीँ गर्छ। त्यस भएर यो इन्डिया र पाकिस्तानको पनि अहिले यसपालिको लडाइँको अब त्यो लडाइँ हुनै नपर्ने, पहलगाम पनि हुनै नपर्ने, तर भइसक्यो। तर यसबाट चाहिँ नि एउटा अब दुइटै शक्तिबाट अब दुइटै न्युक्लियर पावर भएको भएर अब कन्भेन्सनल चाहिँ नि वारफेयर भविष्यमा कतिसम्म हामी जान सक्छौँ, अब टेरोरिजमलाई पनि कतिसम्म सपोर्ट गर्न सक्छौँ अथवा विरोध गर्छौँ। अब एक किसिमबाट पाकिस्तान पनि के अरे यो आतङ्कबाट पीडित नै छ। अब उनीहरूले पनि यसमा विचारै गर्छन्। तर मुख्य चाहिँ नि यो न्युक्लियर डक्ट्रिन चाहिँ नि अब दुइटै मुलुकले अर्कै किसिमबाट हेर्ने स्थिति पैदा भएको छ।
जस्तो त्यो भनेको के, जस्तै जुन मुलुकसँग न्युक्लियर पावर छ, न्युक्लियर पावर हुने मुलुक चाहिँ के सुरक्षित हुन्छ, ठुलो रूपमा प्रहार छिमेकीले वा शत्रु राष्ट्रले गर्न सक्दैन, तर्सिन्छ, डराउँछ भनेर बुझ्ने कि के? अर्थात् यसको प्रयोग र जुन यो न्युक्लियर पावरको प्रयोग कुन अवस्थामा हुनुपर्छ भनेर जसरी उनीहरू एकअर्का बीच त्यो लक्ष्मण रेखाभित्र बस्नुपर्ने दायरा छ नि, त्यसको हकमा कसरी प्रयोग हुन्छ, के कसरी हेर्ने हो?
होइन, यो त अन्तर्विरोध नै के हो भनेदेखि चाहिँ नि यो न्युक्लियर प्रविधि, न्युक्लियर वेपन्सहरूको चाहिँ नि अब नलड्नलाई त्यो त्यो शस्त्र चाहिँ नि त्यो शस्त्रको चाहिँ मालिक हुनु पर्यो। अब नलड्नलाई हो।
नलड्नका लागि त्यो शस्त्रको मालिक हुनु पर्यो।
अब कुनै पनि यो न्युक्लियर पावरलाई अर्को न्युक्लियर पावरले हान्दैन र कन्भेन्सनलले चाहिँ नि न्युक्लियर पावरले सक्दै सक्दैन।
भनेपछि त्यो जहाँ जोसँग न्युक्लियर पावर छ अर्थात् वेपन छ त्यो देश सुरक्षित भयो, अरू देश चाहिँ खतरामा रहिरहने अवस्था।
हो,
यसले त झन् प्रतिस्पर्धा बढाउँदैन त।
त्यो एउटा प्रतिस्पर्धा तपाईँले भन्नुभएको एकदम करेक्ट हो। अब चाहिँ नि 9बाट एक किसिमबाट अमेरिकाको 1960को प्रक्षेपणमा अब अहिलेसम्म 20-22वटा चाहिँ नि न्युक्लियर पावर भइसक्ने पर्ने, तर अचेलको न्युक्लियर पावरहरूले चाहिँ नि अरूहरूलाई सकेसम्म रोक्छ र बेलायत र फ्रान्सले त अब अमेरिका र रुसले त घटाउँदै लगेको छ। कुनै टाइम रुसको 35,000 न्युक्लियर वेपन्स, न्युक्लियर वारहेड थियो, अब अहिले चाहिँ घटाएर 12,000 चान्स हुन्छ। अमेरिकाको पनि अलिक कम छ, रुसको पनि त्यति होला। अब
रुस र अमेरिकाको बराबर हैसियतमा छन्,
छैन, रुस अलिक बढी छ, तर अमेरिकाले जति छ उनीहरूको उसको लागि चाहिँ पर्याप्त छ।
रुस अझै बढी छ। त यसको आवश्यकता के देखिन्छ? यसको तुक भन्छ नि न्युक्लियर वेपनको।
होइन, अब त्यो मेरो विचारमा भविष्यमा घटाउँदै जान्छ यो दोस्रो मुलुक। अब चिनको चाहिँ के हदसम्म अगाडि बढाउँछन् र अहिले नै रमाइलो त्यो वार गेम्सहरू भइरहेछ, त्यसमा माने कम्प्युटरमा इत्यादिमा, त्यसमा अब जस्तो यो परिवारमा समेत दुईजना छोरछोरी हुँदाखेरिको चाहिँ नि जुन सम्बन्ध हुन्छ त्यो छोरछोरीको आफूआफूसँगै भयो अनि बाबाआमासँग भयो इत्यादि, त्यो चाहिँ नि तेस्रो हुने बित्तिकै सात किसिमको सम्बन्ध हुँदो रहेछ। दुईवटा हुँदाखेरि चाहिँ दुईजना केटाकेटी खेलेर आउँछन्, बाबाआमासँग नि सम्बन्ध हुन्छ, तर एक किसिमबाट त्यो 3-4 भन्दा बढी सम्बन्ध हुँदैन। त्यस भएर अब चीन आएपछि अहिले संसारको ध्यान नै अब के गर्ने भन्ने थियो, तर अहिले ट्रम्पले नै देखाइदियो अब इन्डिया र पाकिस्तान जस्तो यो दोस्रो यो चारवटा जुन मुलुक छन् उनीहरूको लागि चाहिँ नि अब कसैले पनि एउटा अरू तीन मुलुकको सरह चाहिँ नि हुन दिएन।
म एकदम छोटो छोटोमा यहाँलाई प्रश्न गरेँ, ताइवानको सवाललाई लिएर कसरी अघि बढ्ला, चीन कसरी अघि बढ्ला र अमेरिकी धारणा के रहला?
हस्, प्लिज। अब हेर्नुहोस्, चिनको चाहिँ नि
कोही भन्छन् इन्हेल गर्छ चीनले एकदम चाँडै नै,
उनीहरूको स्ट्रेटेजिक पेसेन्स छ र उनीहरूले चाहिँ नि बिचबिचमा धम्की दिइराख्छन्। तर अब तपाईँले के अरे हङकङ र मकाउको सम्झनुभयो भने एकपटक क्रुस्चोभले धज्जी उडाएको थियो माओ सेतुङलाई, तिमी यत्रो क्रान्तिकारी भन्छौ, किन चाहिँ नि के अरे हङकङमा चाहिँ नि मान्छे पठाएर लिँदैनौ, सजिलोसँग लिन सक्थ्यो, किन सक्दैनौ, अथवा भने ठुलो लडाइँ पर्दैन थियो भन्दाखेरि उसले भन्यो होइन म चाहिँ नि सुनको फुल पार्ने चरालाई चाहिँ नि मार्न चाहन्न भने। र उनीहरूले ऐन कानुन बमोजिम जे थियो उनीहरूको जुन बेलायतसँग चाहिँ नि 1997 पनि फेरि चिनमा फर्कने र पोर्चुगलको चाहिँ मकाउ चाहिँ 1999मा फर्कने, त्यो अनुसार चाहिँ उनीहरूले गरे। त्यो ऐन कानुन माने उनीहरूको जुन सम्झौता थियो त्यो अनुसार गरे। अब उनीहरूले सुरुदेखि नै भनेको छ त्यो ताइवान चाहिँ नि चिनको अभिन्न भाग हो भन्ने। अब त्यसको लागि चाहिँ नि कहिले लिने भन्ने चाहिँ नि
तर ताइवानको लिडरसिप त त्यो मान्दैन, वैधानिक नेतृत्व
होइन, ताइवानको लिडरसिप कहिले मान्छ कहिले मान्दैन। उनीहरूले
के होला? ताइवानको भविष्य के हुन सक्छ अनुमान?
होइन ताइवानको विकास पनि अब झन् झन् बढ्दै जान्छ, किनभने अहिले यो उनीहरूको प्रविधि नै यो एआईले चाहिनेमा चाहिँ धेरै अगाडि छ। त्यसो उनीहरूको 2 करोड 30 लाख जनसङ्ख्या भएको मुलुक 2 करोड 50 लाखसम्म पुग्ला। उनीहरूको विकास चाहिँ नि धेरै अगाडि बढ्छ, तर चिनको विकास पनि त्यो अनुसार हुन्छ।
मतलब के अस्तित्वमा रहिरहन्छ ताइवान कि त्यो मेन लाइनमा जोडिन्छ ताइवान
उनीहरूको अब एक किसिमबाट उनीहरूले चिनको हामी भूभाग हो भन्ने बित्तिकै चाहिँ समस्या सुल्झिन्छ।
भन्ने स्थितिमा जान्छ त ताइवान?
त्यो हतपति जाँदैन, तर कुनै समय चाहिँ नि आउँछ।
जबरजस्ती इन्हेलको प्रयत्न भयो भने अमेरिकी रियाक्सन के हुन सक्छ? त्यसले विश्वमा पार्ने प्रभाव के रहला?
त्यो यो चाहिँ नि एकदम हाइपोथेटिकल भयो। चिनको चाहिँ नि उनीहरूको नीति नै के छ भनेदेखि 100 वर्ष भने कुनै समय नै होइन भने
त्यति पेसेन्स राखेर उनीहरू धैर्यपूर्वक गतिविधि अगाडि
उनीहरू स्ट्रेटेजिक पेसेन्स छ। उनीहरूले ताइवानलाई स्वतन्त्र चाहिँ हुन दिएन, त्यो चाहिँ दिएन।
स्वतन्त्र हुन दिँदैन त।
त्यो पऱ्यो भनेदेखि चाहिँ उनीहरू लड्न पनि तयार हुन्छ
अलिकति हामीहरूको पनि कन्सर्नको विषय युक्रेनको भविष्य अब के रहला, कसरी? भलै डोनाल्ड ट्रम्पले जुन ढङ्गले भने, जेलेन्स्कीलाई व्हाइट हाउसमै बोलाएर जुन उनले सन्देश दिने प्रयत्न गरे, अब टर्कीमा डायलग पनि को पनि विषय छँदैछ। युक्रेनको भविष्य, युरोपले खेल्ने भूमिका र अमेरिकी भूमिका, युरोप र अमेरिका बीचको दूरी वा निकटता, त्यसमा बेलायत पनि जोडेर हेर्दा के होला अब?
होइन। अब
एकदम संक्षिप्तमा।
यो चाहिँ नि कसैले पनि भन्न सक्ने स्थिति छैन। एक किसिमबाट अमेरिकाको चाहिँ नीति नै उनीहरूको त्यो आन्तरिक इलेक्सनबाट निर्णय हुन्छ। अब डेमोक्रेट आयो भनेदेखि फेरि झन् झन् यो अस्त्र शस्त्रहरू चाहिँ उसलाई युक्रेनलाई दिएर लडाइँ दिइराख्ने। अब ट्रम्प जस्तो आयो भनेदेखि चाहिँ नि यिनीहरूप्रति कुनै न कुनै रूपमा शान्ति नै खै लिएर आउने।
भन् त ट्रम्पको पोलिसी ठिक छ अहिलेको नयाँ पिसको लागि, नयाँ विश्वलाई
पिसको लागि त ठिक छ, तर हामीले फेरि यो युक्रेनको सार्वभौमिकता, भौगोलिक अखण्डताको पनि विचार गर्नुपर्छ।
ट्रम्पको झन्डै 30% अर्थात् 30% रुसले कब्जा गरिसक्यो भन्छ, त के हुन्छ त यस्तो?
अब हेर्नुहोस्, एक किसिमबाट टाइवान नै इक्जाम्पल हुनसक्छ। टाइवान अमेरिकाले कब्जा गरिसकेका त छैन, तर टाइवान चिनको भूभाग पनि, चिनको अभिन्न अङ्ग पनि भइसकेका छैन। त्यसो भएर युक्रेनको के हदसम्म उनीहरूको यो टेरिटोरियल कन्सेसन पनि हुन्छ, तर के अरे रुस पनि विशाल छ, युक्रेन पनि 1 मिलियन स्क्वायर किलोमिटरभन्दा बढी छ जस्तो लाग्छ। त्यहाँ चाहिँ जनसङ्ख्या त्यहाँ पनि र रुसमा पनि जनसङ्ख्या घट्दो छ र उनीहरूको जनसङ्ख्या अरू मुलुकमा पनि छन्। त्यसो भएर मेरो विचारमा यो असन्तोषजनक किसिमबाट एउटा सेटलमेन्ट हुन्छ।
त्यो के जेलेन्स्कीको अलि मूर्खता अर्थात् उनको राजनीतिमा अपरिपक्वताका कारण युक्रेनी नागरिकले बहुत ठुलो सङ्ख्यामा दुःख पाए, ठुलो सङ्ख्याका नागरिकले, त्यहाँको आर्थिक अवस्था छेदविच्छेद भयो, न्याटोमा प्रवेश गर्छु भन्ने उनको तृष्णाका कारण त्यो समस्यामा गयो भनेर अपरिपक्वताको उपज हो त्यो युक्रेनको दुःख।
होइन, मेरो विचारमा त के छ भने सानो मुलुकले ठुलो मुलुकसँग कहिले पनि लड्नु हुँदैन, न्यु खोज्नु पनि हुँदैन।
न्यु खोज्नु हुँदैन
यदि ठुलो मुलुकले केही भूभाग कब्जा गरे पनि त्यो झगडा गर्ने ठाउँमा जानु हुँदैन। अब हाम्रै इतिहासमा अब त्यसमा माने मत भिन्नता छ, तर धेरै मत चाहिँ के छ भनेदेखि भीमसेन थापाले ब्रिटिसहरूसँग लड्नै नहुने, केही भूभाग दिएर भए पनि लड्नु हुँदैन थियो। अब सायद उसले केही भूभाग त्यो बेला दिएकै भए एक तिहाई भूभाग चाहिँ पछि लडाइँमा हामीले छोड्नु पर्दैन थियो। त्यस भएर के अरे सानो मुलुकले ठुलो मुलुकसँग व्यवहार गर्दाखेरि नलड्ने नीति लिनुपर्छ।
भनेपछि त्यो भीमसेन थापाको मूर्खता थियो, त्यो
त्यो भीमसेन थापाको अपरिपक्वता थियो।
अपरिपक्वता, मूर्खता होइन अपरिपक्वता यसको अर्थ। तपाईँले नि अबको भविष्य एसियाको भनिरहँदा भारत र पाकिस्तान आम्ने सामने भए, ओलीजीको कुरा यो नगरौँ मानिस हाँस्छन्, त्यसकारण ओलीको प्रसङ्गलाई म जोडिनँ, तर त्यो आम्ने सामने उनीहरू बिच जब तनावमा गए, लडाइँ प्रारम्भ भयो, मानिस पनि मारिए, कैयौँ अरू नोक्सानी पनि भयो भने, तर अमेरिकाले मध्यस्थता गरेर त्यो सुलह भयो अर्थात् सुल्झ्यो। भनेपछि शक्तिशाली राष्ट्रसँग कमजोरले लड्नु हुँदैन भन्नुको अर्थ यो भारत शक्तिशाली छ भन्ने पुष्टि त भएन। अमेरिकाले आएर त्यो मध्यस्थता गरेर सुल्झिनुको अर्थ एसियाको भविष्य अर्थात् शक्तिशाली देश हो भारत भन्ने पुष्टि भयो त यो।
होइन, हेर्नुहोस्, मैले यसो हेर्दाखेरि अब संसारमा महायुद्ध चाहिँ हुँदैन, तर यो एक किसिमको
तर शस्त्र अस्त्रको जुन सङ्कलन, जुन ढङ्ग होडबाजी चलिरहेछ त्यो हुँदैन भन्ने ग्यारेन्टी छ र?
होइन, तर अब त्यो Russia, Ukraine, Israel, Gaza, India, पाकिस्तानको चाहिँ लडाइँ नहोला भन्न चाहिँ सकिन्न। तर अब इन्डिया पाकिस्तानको लडाइँ पनि त 4 दिनमा सिद्धियो। अब
यो सधैँका लागि सिद्धियो कि के हो
होइन, त्यो भन्न सकिन्न, सधैँको लागि सिद्धिया जस्तो त लाग्दैन।
भन्न सकिन्न।
तर
मतलब चाँडै फेरि हुन सक्छ भन्ने अर्थ लाउने कि अथवा केही समयका लागि?
होइन, त्यो चाँडै चाहिँ हुँदैन, त्यो रसिया युक्रेनको जस्तो चलिराख्ने पनि हुँदैन, त्यो बिचबिचमा चाहिँ हुनसक्छ।
कश्मीरमा जब पाकिस्तानले, अब पाकिस्तानको टेरोरिस्टले आक्रमण गर्यो वा राज्यका तर्फबाट भारतको भन्छ, राज्यका तर्फबाट पाकिस्तान भन्छ होइन टेरोरिस्टले गरे यसमा हामी जिम्मेवार छैनौँ भन्छ, त्यसको प्रतिकार स्वरूप जो रियाक्सन पैदा भयो नि त्यसबाट नोक्सान चाहिँ कसलाई भयो? भारतलाई भयो कि पाकिस्तानलाई नोक्सान भयो? मूलत म राज्यको कुरा गरिरहेको छु, त्यहाँको रुलरहरूको कुरा गरिरहेको छु। कसको फेस चाहिँ भयो, कसको भएन, कसले गुमायो धेरै चाहिँ?
हो, होइन, यो एक किसिमबाट दुइटै मुलुकको मिडिया, अब तपाईँ त मिडियाकै हुनुहुन्छ, दुइटै मुलुकको मिडिया हेऱ्यो भनेदेखि चाहिँ नि उनीहरूले जिते भनेको छ।
दुवैले दाबी गर्छन्,
अनि हामीले चाहिँ नि त्यो दुइटै मुलुकलाई तिमीहरू दुइटैले जित्यौ, अब तर अब चाहिँ नि फेरि नलड भन्नुपर्छ।
हामीले चाहिँ त्यो भन्नुपर्छ।
त्यसमा अब हाम्रो प्रधानमन्त्रीको पनि जुन योगदान भन्नुभयो त्यसको लागि हामीले त्यो राम्रै रूपमा लिनुपर्छ। 1965मा पनि राजा महेन्द्रबाट इन्डिया र पाकिस्तान दुवैको नेतालाई चिठी लेखिसकेको थियो र त्यो उहाँको चिठीबाट लडाइँ चाहिँ नि पक्का सिद्धिएको त होइन, तर केही योगदान चाहिँ नि दिएकै मान्नुपर्छ। र सायद हाम्रो प्रधानमन्त्रीले पनि कुरा गरेर अथवा कुनै न कुनै रूपमा सन्देश पठाएर चाहिँ यसमा योगदान गर्नुभएको भए नेपालले चाहिँ नि गौरव लिनु नै बेस छ। शान्तिको लागि योगदानलाई चाहिँ नि जसले जे भने पनि होस् नहोस् त्यसको लागि चाहिँ नि हामीले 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 तारिफ गर्नै पर्छ, त्यसको लागि चाहिँ नि हामीले गुणगान चाहिँ नि गाउनै पर्छ।
नेपाल सार्कको अध्यक्ष पनि हो, मृतप्राय जस्तो भलै यो शब्द चयन नगर्नुहोस् है, मृतप्राय भन्ने चाहिँ भन्दा मेरा अगुवा, सञ्चार क्षेत्रका अगुवाहरूले पनि मलाई सम्झाउने गर्नुहुन्छ, तथापि यो मैले प्रयोग गरिहालेँ। सार्कको अध्यक्षको हैसियतले नेपालले खेलेको भूमिका र कैयौँ सवाल उप परराष्ट्र मन्त्रीले प्रयोग गर्ने लवज र यो देशको प्रधानमन्त्रीले प्रयोग गर्ने भाषा सुन्दा तपाईँलाई कस्तो लाग्छ? कहिले के विषयमा के बोल्छन्, कहिले के विषयमा, खै म त भारत गएको, म त्यो खै भारत सरकारको अथवा भारतको धारणा यो संविधान र यो व्यवस्था फाल्ने, सरकार फाल्ने भएको त मैले आभास पाइनँ। परराष्ट्र मन्त्रीको भनाइ, प्रधानमन्त्री संसदमै बोल्छन्, कहिले के बोल्छन्, सत्यमेव जयते कि सिंहमेव जयते संसदमा उनले बोलेका भारतलाई थ्रेट गर्दै। त्यसै गरी अरू सबैलाई राम त यहाँ जन्मिया कहाँ थियो भारतमा भनेर, मतलब यस्ता जो कुरा अनि कैयौँ परराष्ट्र मामिलामा जुन खालका शब्दहरूको प्रयोग गर्छन् नि यो अहिलेको नेतृत्वले, यो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? हामी परराष्ट्र मामिलामा कस्तो भूमिका निर्वाह गरिरहेछौँ, कुन अवस्थामा छौँ हामी?
होइन, हामीले सार्क चाहिँ नि फेरि बिउजाउनुपर्छ र त्यसमा चाहिँ नि जति योगदान प्रधानमन्त्री, परराष्ट्र मन्त्री र परराष्ट्र सेवा, हाम्रै मिडियाले पनि जति अगाडि बढ्न सक्यो त्यो राम्रो हुन्छ। किनभनेदेखि त्यही एउटा फोरम थियो जहाँ चाहिँ नि इन्डिया र पाकिस्तानले यो उनीहरूलाई बिउजाउने, उनीहरूलाई बिज्ने विषयमा चाहिँ नि उनीहरूलाई मन नपर्ने इरिटेन्ट्सको रूपमा कसैले पनि कुरा गर्दैन थियो, तर सहयोग र विकास सम्बन्धी चाहिँ नि हामी अगाडि बढेकै थियौँ। यो भिजा सम्बन्धी अनि व्यापार सम्बन्धी चाहिँ नि यो सार्क त्यो 8वटा मुलुक चाहिँ नि अगाडि बढेकै थिए। त्यसमा चाहिँ नि एक किसिमबाट अहिले स्टप भयो, पज भयो, तर हामीले पजको रूपमा लिएर अब फेरि त्यो मोटर चाहिँ नि सुरु गर्नु पर्यो।
हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिरन शमशेर थापा, पूर्व प्रमुख संवाद सचिव, राजप्रासाद सेवा। कैयौँ आन्तरिक विषय, परराष्ट्र मामिला र विश्वको आर्थिक अवस्था, त्यसले नेपाललाई पार्न सक्ने प्रभाव, यही वरिपरि केन्द्रित रहेर गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।